सोमबारको प्रतिनिधि सभा बैठकमा सत्ता पक्षकै सांसदले संसद भवनभित्रको संरचनाबारे गुनासो पोखेका छन्। नेपाल कम्युनिस्ट पार्टीकी सांसद पम्फा भुसालले संसद भवनभित्र माइक, कुर्सी र टेबलको अवस्था दयनीय भएको बताउनुभयो। भुसालले ताली पिट्न टेबल समेत नभएको जनाउनुभयो। बाल्यकालमा पढ्न जाँदा बस्ने चकटी लिएर विद्यालय जाने गरेको प्रसंग समेत सांसद भुसालले सम्झनुभयो।
यो कुर्सी कस्तो लाग्छ भने म प्राइमारी स्कुल पढ्दाखेरि मेरो स्कुलमा अफिस कोठा बाहेक ढोका लाउने थिएन, भुइँमा बस्थ्यौँ, आफूले चकटी बोकेर जान्थ्यौँ। अहिले मलाई संसद भवन आउँदाखेरि त्यही अनुभूति हुन्छ। दुईटा कुर्सीको एउटा पाखुरा छ, यहाँ बस्दा पनि सजिलै बस्न सकिन्न, ताली लाउने सिस्टम छ, ताली लाउने टेबल पनि छैन।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदहरुले त्रिदेशीय नाका जोडिएको दार्चुला जिल्लासँग जोडिएको उत्तरी चिनिया नाका खोल्न प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणमा एजेण्डा तय गरिनुपर्ने उल्लेख गरे। प्रधानमन्त्रीको चीन भ्रमणको एजेण्डाबारे संसदलाई जानकारी गराउनुपर्ने प्रमुख प्रतिपक्षी कंग्रेसको माग छ।
अहिले चीन भ्रमणको क्रममा के के एजेन्डाहरू तयारी भइरहेको छ त्यसको जानकारी संसदलाई हुन जरुरी हामी ठान्दछौँ र त्यसै क्रममा चीनका उत्तरतिरको नाकाहरू खोल्ने पनि अवश्य एउटा एजेन्डा होला भन्ने हामीलाई लाग्छ, हुनुपर्दछ भन्ने हाम्रो आग्रह हामी राख्न चाहन्छौँ।
अर्का सांसद प्रेम सुवालले वैदेशिक रोजगारीका नाममा नेपालबाट महिलालाई खाडी मुलुकमा घरेलु कामदारका रूपमा खरिद बिक्री भइरहेको सार्वजनिक प्रतिवेदनबारे सरकारसँग जवाफ माग्नु भएको छ।
नेपाल सरकारले यो नेपाली चेलीहरू यसरी खुल्लम खुला खादी मुलुकमा दास जस्तै खसी बोका जस्तै बेचबिखन भइरहेको विषय अहिले स्थिति के छ त्यसबारे सरकारको तर्फबाट यस सदनमा जानकारी गराउने व्यवस्था होस्।
विनियोजन विधेयक 2075 को विभिन्न शीर्षकहरूमाथि प्रतिनिधि सभामा जेठ 27 गतेदेखि छलफल सुरु हुने संघीय संसद सचिवालयले जनाएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ पुष्पा केसी, काठमाडौँ।